नमस्ते। महाभारतको सबैभन्दा शक्तिशाली पात्र भीमसेन, अनि उनको नाममा एउटा व्रत, त्यो पनि उपवासको। अलि अनौठो लाग्छ होइन त? आज हामी यही भीमा एकादशीको कथा खोतल्दैछौँ, जहाँ शारीरिक बलभन्दा मनको संकल्प कति ठूलो हुन्छ भन्ने कुरा देखिन्छ।
यो प्रश्न नै कस्तो अचम्मको छ होइन र? सोच्नुहोस् त, जो योद्धा आफ्नो भनौँ न कहिल्यै नसकिने भोकको लागि चिनिन्थे, जसको पेटमा वृक नामको अग्नि थियो रे, अनि जसलाई एकैछिन पनि भोक खप्न गाह्रो हुन्थ्यो, उनैको नाममा एउटा यस्तो कठोर उपवास। लाउनुस्, यसको पछाडिको कथा के रहेछ त्यो सुनौ।
ल, अब कथा सुरु गरौँ भीमसेनको एउटा ठूलो धर्म सङ्कटबाट। उनी वीर थिए, बलशाली थिए, तर उनको सबैभन्दा ठूलो लडाईँ त्यो कुनै शत्रुसँग थिएन, त्यो त आफ्नै भोकसँग थियो।
अब हेर्नुहोस् है, अवस्था कस्तो थियो भने एकातिर युधिष्ठिर, अर्जुन, नकुल, सहदेव सबै पाण्डवहरू हरेक एकादशीमा एकदमै श्रद्धाले व्रत बस्थे। उनीहरूको लागि यो एउटा आध्यात्मिक अनुशासन थियो। तर अर्कोतिर थिए भीमसेन, जसको लागि यो कुरा लगभग असम्भव नै थियो। उनको शरीरले भोक पटक्कै सहन सक्दैनथ्यो अनि यही कुराले उनलाई आफू धार्मिक कर्मबाट छुटिरहेको छु कि भन्ने पिरलो हुन्थ्यो। आफ्नो यो शारीरिक कमजोरी र मनको आध्यात्मिक इच्छा, यो दुईवटा कुराको बीचमा उनी नराम्रोसँग पिसिएका थिए। अनि अब के गर्ने भनेर सोच्दा सोच्दै आखिरमा उनी एउटा समाधानको खोजीमा महर्षि व्यास कहाँ पुगे, केही त उपाय निस्किन्छ कि भन्ने ठूलो आशा लिएर।
अनि महर्षि व्यासले उनलाई एउटा यस्तो अचम्मको र शक्तिशाली समाधान दिनुभयो जुन सुनेर भीमसेनलाई ठूलो राहत भयो होला। व्यासले भन्नुभयो, हेर भीम, तिमीले वर्षभरिको सबै एकादशी बस्न सक्दैनौ भने केही छैन, तर यदि माघ महिनाको शुक्ल पक्षमा पर्ने एउटा मात्रै एकादशीको व्रत एकदमै कठोरताका साथ निष्ठापूर्वक बस्न सक्यौ भने त्यसले अरू सबै एकादशी बसे बराबरको पुण्यफल दिन्छ। अब भीमसेनको लागि त यो एउटा सुनौलो अवसर थियो।
अनि भयो पनि त्यस्तै। भीमसेनले त्यो व्रत सफलतापूर्वक पूरा गरे र हो त्यही दिनदेखि नै यो एकादशी भीमा एकादशीको नामले चिनिन थाल्यो। तर यो व्रतको महत्व भीमको कथामा मात्रै सकिँदैन है। यसले दिने फल र यसको शक्ति त झन गहिरो मानिन्छ। भनिन्छ यो व्रतले सबैभन्दा पहिले त जानेर नजानेर गरिएका पापहरू नाश गर्छ। यति मात्र होइन, आफ्ना पितृहरू मतलब पूर्वजहरूको आत्मालाई शान्ति दिन्छ र मोक्षको बाटो पनि खोल्छ रे। अनि व्यक्तिगत जीवनमा पनि यसले दुःख, रोग र डरबाट मुक्ति दिएर घरमा सुख, शान्ति र समृद्धि ल्याउँछ। अझ कतिपयले त यसलाई भूत प्रेत जस्ता नकारात्मक शक्तिहरूबाट बच्ने एउटा कवचको रूपमा पनि लिन्छन्।
ल, कथा र फलको कुरा त बुझियो, तर अब प्रश्न आउँछ, यो व्रत गर्ने चाहिँ कसरी त? यसको विधि पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसो भए अब यसको प्रक्रियातिर लागौँ है।
यो व्रतको तयारी एक दिन अगाडि मतलब दशमीकै दिनबाट सुरु हुन्छ। त्यो दिन एकदमै सादा सात्विक भोजन गर्ने अनि एकादशीको मुख्य दिनमा त पानी पनि नपी निर्जल व्रत बस्ने विधान छ। त्यस दिन भगवान विष्णुको पूजा आराधना गर्ने अनि दिनभरि ओम नमो भगवते वासुदेवाय मन्त्र जप्ने र भोलिपल्ट द्वादशीको दिन विधिपूर्वक पारण गरेर व्रतलाई टुङ्ग्याइन्छ।
यो सबै कथा, विधि र फलभन्दा पनि पर भीमा एकादशीले हामीलाई एउटा साँच्चीकै गहिरो सन्देश दिन्छ, एउटा यस्तो सन्देश जुन आजको समयमा पनि उत्तिकै काम लाग्छ।
यसको सार के हो भने भीमसेन, जो शारीरिक शक्तिको अर्को नाम थिए, उनले पनि के स्वीकारे भने साँचो शक्ति शरीरको मांसपेशीमा होइन, मनको संकल्पमा हुन्छ। जब मनमा श्रद्धा र दृढता हुन्छ नि, तब ठूला ठूला शारीरिक सीमाहरू पनि पछि हट्छन्। यो कथाले यही सत्यलाई छर्लङ्ग पार्छ।
र अन्त्यमा यो कथाले हामीलाई एउटा प्रश्न सोच्न बाध्य बनाउँछ। भीमसेनको लागि त्यो भोक शारीरिक थियो, तर हाम्रो जीवनमा पनि त विभिन्न किसिमका भोक वा कमजोरीहरू हुन्छन् होला, होइन र? ती के हुन्? अनि के हामी पनि आफ्नो संकल्प शक्तिले तिनलाई जित्न सक्छौँ त? यही प्रश्नमाथि विचार गर्दै आजको लागि बिदा हुन्छु। फेरि भेटौला।